समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भने एमाले, माओवादी काङ्ग्रेसले खोइ त समृद्ध नेपाल सुखी नेपाल, समृद्ध नेता दुखी नेपाली बनाइदियो आज। हो, म कुनै पद भोगी मान्छे होइन, म एउटा भोटर। चुनावको बेलामा म ढोल पिट्ने तेमाल थर्काउने गरेर, तर अब यो तिनवटा पार्टीलाई चाहिँ नमस्कार। हामी अबदेखि नयाँ जेनेरेसन तपाईँहरूलाई बाटो बनाइदिने हो। हामीले भुल गऱ्यो, भुलको माफ पाउना नि है। अब पनि भुल गर्छौँ भने अबको छोरा नातिले झन् साह्रै नै दुःख पाउँछ। यही ओछ्यानमा लडिराखेको छ, पानी खुवाउने छोरा बुहारी नाता नातिनी छैन, सबै विदेश पलायन भयो भन्दाखेरि त्यो देश खरानी खरानी भइसकेको हुनाले अब केही अमूल परिवर्तनको लागि नयाँ घन्टी पार्टीमा
रासोपाले चाहिँ गर्छ भन्ने लाग्छ बुवा?
अब गर्ने र नगर्ने हामीले पुर्याइदिने ठाउँमा पुर्याइदिनु पर्छ। गर्ने नगर्ने हामीले हेर्न बाँकी छ। ठाउँमा नपुर्याइकन त काम त गर्दैन हो। ठाउँमा पुगेर पनि काम गर्दैन भने चाहिँ यिनलाई पनि पछि गएर लपो आइदिने कर्तव्य हाम्रो हो।
थियो, चित्तबुद्ध थियो, तर जति बुढो भयो उति दिमाग हुन्छ भने जस्तो भयो कि भ्रष्टाचारी भएकाहरूलाई भ्रष्टाचारीबाट जोगाउने, मारेकाहरूलाई ज्यान मुद्दाबाट जोगाउने हरेक काम गरेको कारणले गर्दाखेरि त्यो भएन। त्यस कारणले मलाई चित्त नबुझेपछि अनि अब रवि लामिछानेले गरेको काम र उहाँहरूको कार्यकर्ताले गरेको काम, 21जना संसदले गरेको कामहरू चाहिँ राम्रो जनउद्धार भएको हुनाले म यसमा चाहिँ मलाई आउनलाई चाहिँ रहर भएको र इच्छा पनि भएको र त्यही कारणले रास्वपामा म प्रवेश भएको।
तपाईँ 36 वर्षभन्दा लामो समयबाट नेकपा एमालेमा थिएँ भन्नुभयो नि, के को लागि चाहिँ अहिले रासोपामा प्रवेश गर्नुभयो?
हजुर, यो एमालेमा लाग्नुको अर्थ 48 सालदेखि नै एमालेमा 46 सालदेखि लाग्दाखेरि केही देशको परिवर्तन आउला कि भन्ने सोचेको थियो। समृद्ध नेपाल सुखी नेपाली बनाइदिन्छु भन्थ्यो, त्यो भ्रममा परेर आज 36 वर्ष बितिसक्यो, तर केही पनि गरेन। न त एमाले गर्यो, न त काङ्ग्रेसले गर्यो, न त माओवादीले 20 वर्ष भइसक्यो केही पनि गरेन। त्यहीबाट चित्त नबुझेर अब चाहिँ यो देश खरानी खरानी भइसकेको हुनाले अब केही अमूल परिवर्तनको लागि नयाँ घन्टी पार्टीमा
रासोपाले चाहिँ गर्छ भन्ने लाग्छ बुवा?
अब गर्ने र नगर्ने हामीले पुर्याइदिने ठाउँमा पुर्याइदिनु पर्छ। गर्ने नगर्ने हामीले हेर्न बाँकी छ। ठाउँमा नपुर्याइकन त काम त गर्दैन हो। ठाउँमा पुगेर पनि काम गर्दैन भने चाहिँ यिनलाई पनि पछि गएर लपो आइदिने कर्तव्य हाम्रो हो। हामीले गल्ती गरेर तपाईँहरू जस्तो नयाँ केटाकेटी नयाँ जेनेरेसनले दुःख पायो। आज आमा बाउ रोएर बसेको छ, आँखाभरि चिप्रो बगेर बसेको छ, बिरामी भएर ओछ्यानमा लडिराखेको छ, पानी खुवाउने छोरा बुहारी नाता नातिनी छैन, सबै विदेश पलायन भयो भन्दाखेरि देश खरानी भइसकेको छ नानी। अब घन्टीमा हामीले जति तति हुइम जारी गरेर घन्टीलाई भोट माग्नुपर्छ। 5-7 दिन हामी गाउँमा लाग्नै पर्छ। 8-9 गतेदेखि 18-20 सम्ममा गाउँमा लागेर हुइम जारी गर्नुपर्छ। हामी अबदेखि नयाँ जेनेरेसन तपाईँहरूलाई बाटो बनाइदिने हो। हामीले भुल गऱ्यो, भुलको माफ पाउना नि है। अब पनि भुल गर्छौँ भने चाहिँ अबको छोरा नातिले झन् साह्रै नै दुःख पाउँछ। यही हो।
अब 36 वर्षसम्म एमालेमा बसेको तपाईँको मन चाहिँ कसरी फर्कियो?
हजुर,
36 वर्षसम्म चाहिँ एमालेमा हुनुभयो नि त, अनि फेरि रासोपामा जान चाहिँ कसरी मन फर्कियो तपाईँको?
त्यो देशको अघि नै भनिहालेँ, देशको परिस्थितिले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भने एमाले, माओवादी काङ्ग्रेसले खोइ त समृद्ध नेपाल सुखी नेपाल, समृद्ध नेता दुखी नेपाली बनाइदियो आज। हो, म कुनै पद भोगी मान्छे होइन, म एउटा भोटर। चुनावको बेलामा म ढोल पिट्ने, तेमाल थर्काउने गरेर, तर अब यो तिनवटा पार्टीलाई चाहिँ नमस्कार, यति मात्रै नमस्कार।
नमस्कारै गर्नुभयो, तर हजुरले त गर्नुभयो, जनताले नगर्लान् नि।
हजुर,
हजुरले त नमस्कार गर्नुभयो तर जनताले त नगर्लान् नि।
जनताले सबैले गर्छ, किनभनेदेखि वाक वाक भइसकेको छ। तपाईँ तरकारी खाँदाखेरि हिजो बेलुका के खानुभयो, आज के खाने, भरे बेलुका के खाने, मिठो मिठो मात्रै खाएर त पाउँदैन। कहिले साग सिनो हो, कहिले दाल त ऊ मात्रै खानु। त्यसको अर्थ के त भनेदेखि अब यो 36 वर्षको कार्यकाल बिताइसक्यो, यो सदा दिन एउटै तरकारी भएको हुनाले नयाँ तरकारी मिठो मिठो खानुपर्छ।
कहिलेकाहीँ मिठो पनि विष पनि हुन सक्छ कि, गुलियो चिज धेरै बिख पनि हुन्छ भन्छन् नि।
त्यो त अबले क्यालकुलेसन गरेर डिसिसन गरेर खाने, खानु पायो भने च्याउ मात्रै भनेर भयो त। जङ्गली च्याउ र घरेलु च्याउ हुन्छ नि, जङ्गली च्याउ पनि खान नहुने च्याउ पनि छ, खानु हुने च्याउ पनि छ। त्यो चाहिँ मिठो खालको खानु हुने च्याउ मात्रै खाने, नहुने यो विषालु छ भने यतिको लागि मिठो खालको च्याउ हो घन्टी हो, यसलाई हामीले ठाउँमा पुर्याउनै पर्छ।
लागि पर्नु भएको छ, लागि पर्नु भएको छ।
हजुर, लागि परेको छु।
कस्तो छ त अब घन्टीको माहौल चाहिँ कस्तो छ त काभ्रेमा?
काभ्रेमा घन्टीमय भइसकेको छ, किनभनेदेखि यो पुरानो पार्टीहरूले वाक दिक भइसक्यो, देश खरानी बनाइसक्यो। अहम तले गर्दाखेरि यतिको भन्दा बुझेर जानु। पोहोर हाम्रो रमेश प्रसाई र अहिलेको उम्मेदवार पुग्नु भएको थियो, बाध्यताले मैले फर्स्ट माइक्रोफोन समातेको थियो है। घन्टीमय घन्टीमय हुनुपर्छ भन्दाखेरि मेरो यस्तै भइरल भइसकेको छ। जनता, काभ्रेली जनता क्षेत्र नम्बर 1 को मात्रै होइन, 2 को काभ्रेको मात्रै होइन, 77 जिल्लाको आमा बुवा दिदी बहिनी दाजुभाइ भाइ बहिनीले घन्टीमा भोट हाल्नै पर्यो।
हाल्नै पर्यो।
भन्दाखेरि सुखी नेपाली रे, समृद्ध नेपाल, सुखी नेपाली, दुखी नेपाली बनाइदियो।
अब चाहिँ सुखी नेपाली रास्वपाले बनाउँछ।
बनाउने र नबनाउने तपाईँ हामीले त्यो ठाउँमा पुर्याउनु पऱ्यो। गर्ला गर्दैन उनीहरूको कुरो, गर्दैन भन्दै थाङ्गोट कटाइदिने। हामीले हिजो भुल गऱ्यो नि, 36 वर्षसम्म पछि लाग्यो।
सुरुवाती चरणमै खबरदारी गर्दै जानु पर्यो जनताले।
खबरदार भनेर खबरदार दिनुपर्छ, जति भट्याए पनि कुरै यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
एउटा उडुस, एउटा जुम्रा र एउटा उपियाँबाट नडराउनुहोस्।
धन्यवाद।
हामी सबै जनता एक हौँ। साथीहरू सबैले याद गर्नुहोला, जुम्रा, उडुस र उपियाँबाट चाहिँ बच्नुहोस्, अरू कुनैबाट पर्दैन। उडुस र जुम्रा र उपियाँबाट बच्नुहोस्, अरू कुनैबाट बच्नु पर्दैन। हो, त्यो यहाँहरूले अवश्य बुझ्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ।
लासो फ्याफुलजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म नवप्रवेशी निमा बल तामाङ, वडा नम्बर 4 महादेव टार रोसी 4 बाट यहाँहरूसँग सहकार्य गर्न पाउँदा अत्यन्त गर्वित र खुसी भएको छु र हाम्रा प्रत्यक्ष तर्फबाट उम्मेदवार हुनुभएका मधु कुमार चौलागाई तथा समानुपातिकबाट उम्मेदवार हुनुभएका डाक्टर राम लामाज्यूको उज्जवल भविष्यको कामना गर्दै म यो प्रतिबद्धता गर्न चाहन्छु कि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि उहाँहरूलाई मतदान गरौँ र आफ्नो मतलाई परिवर्तन गरौँ भन्ने सबैमा यो अपिल गर्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
तेमाल गाउँपालिकाबाट 36 वर्ष एमालेको क्रियाशील सदस्य त्यागेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको र मानबहादुर तामाङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
हेलो हेलो, नमस्कार फ्याफुल्ला सबै साथीभाइ दिदीबहिनीहरूलाई। म आज 2046 सालदेखि एमालेमा पछि पछि लाग्दा लाग्दै आज 36 वर्षको उमेरमा घन्टीमय भएको छ। मलाई।
ज्येष्ठ नागरिकहरू दुई चारजना भात खाँदाखेरि सिधो झरेको जस्तो मात्रै देखाएको छ। तर 50 वर्षदेखि मुन्तिरको दाजुभाइ दिदीबहिनीहरू धेरै आउनु भएको चाहिँ धेरै खुसी छ। अब देश खरानीमा परिणत भइसकेको छ। एमाले काङ्ग्रेस माओवादीले गर्दाखेरि यो देश हिजो कलाकारले त राम्रो गाएको थियो, देश राम्रो बनाउनु पर्छ भनेर। आज यो पुरानो नेताहरूले समृद्ध नेपाल सुखी नेपाली भन्थ्यो, समृद्ध नेता दुखी नेपाली बनाइदियो। आज बुढाखाटो आमा बाउ रोएर बसेको छ, गाउँमा आँखाभरि चिप्रो बगाएर। आज 30 35 40 50 वर्षकोसम्म खाटी मुलुकमा गइराखेको छ। आज आमा बाउ ज्वरोले ओछ्यानबाट उठ्न नसक्दाखेरि पानी खुवाउने मान्छे छैन। अब हामीले नयाँ परिवर्तन ल्याउनुपर्छ। एमाले काङ्ग्रेस माओवादीलाई छोडेर घन्टीलाई भोट दिएर, रविलाई होइन, बालेनलाई होइन, घन्टीमा भोट दिनुपर्छ। घन्टीमा भोट हालेर हामीले राम्रो काम गर्नुपर्छ। हामीले गल्ती गरेर अहिलेको नयाँ जेनेरेसन केटाकेटीले दुःख पायो, तर आइन्दा दुःख गल्ती नदोहोऱ्याउँ।
75 जिल्लालाई 77 गरायो। दुईवटा जिल्लामा चाहिँ तल्लो निकायबाट चाहिँ प्रमुख जिल्ला अधिकारीदेखि चाहिँ तलब भत्ता खाने काम भयो, देशमा ऋण थप्दै गए। एउटा सानो देशको 7वटा प्रदेश बनायो, त्यसमा तलब भत्ता दिँदै देशमा चाहिँ अहिले 28 खर्ब ऋण बोक्दै चाहिँ देशले त्यो सहनु परेको छ। त्यो मात्र होइन आदरणीय जनसमुदायहरू, यसलाई पनि हामीले बुझ्नै पर्ने हुन्छ। यो चिजलाई हामीले बुझ्नुपर्छ। प्रत्येक वडालाई पहिलाको गाविसलाई टुक्रा टुक्रा बनाएर सचिवहरू बढाएको छ, कर्मचारी बढाएको छ, तलब भत्ता खाएको छ। यसरी हामीले बुझ्नुपर्छ। प्रत्येक आयोगहरू गठन भएको छ, दलित आयोग भनेको छ, त्यहीँको त्यही छ, किसान आयोग भनेको छ, त्यहीँको त्यही छ, अनि भूमि आयोग भनेको छ। त्यस्तो ढङ्गले चाहिँ देशमा दोहन भएको छ।
एमाले, नेकपा एमालेमा
हजुरको घर
मेरो तिमाल 3।
एमालेबाट कति वर्षसम्म चाहिँ एमालेमा हुनुभयो?
म विद्यार्थी जीवनमा अब पहिला अखिल भनेर भनिन्थ्यो, विद्यार्थी जीवन अब पलाञ्चोक भगवती माईमा पढ्थ्यो, त्यसै अखिलमा थिएँ। त्यसपछि अब एसएलसी पास गरेपछि शिक्षक पेसामा लाग्यो। शिक्षक पेसामा चाहिँ तपाईँको लगभग 8-10 वर्ष त्यो अस्थायीमा गरियो। अनि 48 सालमा स्थायी जुन नेपाल सरकारले चाहिँ अब यति एक वर्ष पुरा काम गर्ने शिक्षकहरूलाई स्वतः थायी भन्ने कुरा निकाल्यो। त्यही भएर त्यसमा चाहिँ म परेँ।
आदरणीय साथीहरू, खाना नखानु भएका साथीहरूलाई खानाको
23 वर्ष स्थायी काम गरेर अनि त्यहाँबाट पेन्सनमा बसेको। अनि पेन्सन खाएर बसेँ। अनि अहिले मलाई चाहिँ धेरै यो टिचर थिएँ, अहिले पेन्सनमा रिटायर भइसक्यो।
तपाईँ टिचर पनि हुनुहुन्छ, रिटायर हुनुभयो, कति वर्ष भयो?
रिटायर भएको त भयो तपाईँको 68 69मा
अनि तपाईँ त यति धेरै बुझेको मान्छे होइन, लामो समयबाट अब विद्यार्थी जीवनदेखिबाट एमालेमा हुनुहुन्थ्यो, आज 81 रासोपामा प्रवेश गर्नुभयो, किन गर्नुभयो त?
होइन। यसो यिनीहरू के अरे नेकपा एमाले गरेका कामहरू पहिला त राम्रो राम्रो काम गरिरहेको थियो, चित्तबुद्ध थियो। तर जति बुढो भयो उति दिमाग ऊ हुन्छ भने जस्तो भयो कि। 23 वर्षपछि मैले पेन्सनमा बसेँ। पेन्सन बसेपछि अब मलाई नेकपा एमालेको चाहिँ अब जुन यो 79 79मा चाहिँ चुनाव भयो नि त, हो त्यतिखेर चाहिँ म पार्टीले मलाई चाहिँ ऊ दियो, तपाईँ समितिमा बस्नु पऱ्यो, समितिमा उठिदिनु पऱ्यो भनेर भने ल हुन्छ भने आखिरमा अब सबै त्यहाँ बाहुल्यता चाहिँ नेपाली कङ्ग्रेसकै भएको कारणले गर्दाखेरि सफल हुन सकेन। नसकेपछि अनि त्यो पछि अनि अब अलि गरेको राज्य नीतिले गरेका कामहरू, यिनीहरूले गरेका कामहरू चाहिँ चित्त बुझेन। चित्त नबुझेको कारणले गर्दाखेरि मैले यसमा एमालेलाई परित्याग गरेर अनि काम गरेको शैली नै मिलेन कि।
के कुरा चाहिँ चित्त बुझेन त अब?
भ्रष्टाचारी भएकाहरूलाई भ्रष्टाचारीबाट जोगाउने, मारेकाहरूलाई ज्यान मुद्दाबाट जोगाउने, हरेक काम गरेको कारणले गर्दाखेरि यो भएन।
व्यस्त समय बापन यहाँहरूलाई पुनः आग्रह गरी यहाँहरूको आन्तरिक छलफल तल्लो हलमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले मलाई चित्त नबुझेपछि अनि अब रवि लामिछानेले गरेको काम र उहाँहरूको कार्यकर्ताले गरेको काम, 21जना संसदले गरेको कामहरू चाहिँ राम्रो जनउद्धार भएको हुनाले म यसमा चाहिँ मलाई आउनलाई चाहिँ रहर भएको र इच्छा पनि भएको र त्यही रासोपामा म पुऱ्याउँछु।
यो हलमा फेरि रामेछापको कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी रामेछापको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तल्लो आन्तरिक छलफल बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रासोपाले अब जनभावना बुझ्नु पऱ्यो। रासोपाले पनि
औपचारिक रूपमा आन्तरिक
रासोपाले बुझ्ला त जनभावना अब?
अब बुझ्नुपर्छ, नबुझ्यो भने फेरि एमाले र कङ्ग्रेसको माओवादी हुन हालत झन् खराब हुन्छ।
छलफल तल्लो हलमा गरिदिनु हुन अनुरोध गर्दछु। हामी औपचारिक यो हलको कार्यक्रम सकिसकेको हुनाले हामी यो हलमा रहने छानका केही साथीहरू चाहिँ हामी फेरि कार्यक्रम संयोजन गर्दैछौँ।
किन भन्दाखेरि जनताहरू सचेत हुन्छन्, जनताहरू चाहिँ पढे लेखेका हुन्छन्, सबै बुझेका हुन्छन्। त्यही कारणले गर्दाखेरि योभन्दा झन् खराब हुन्छ, यो अहिलेको परिस्थितिभन्दा झन् खराब हुन्छ।
त्यसैले यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्दछु।
यदि रासोपाले जनचेतना बुझेन भने, बुझ्यो भने स्वर्गपुरी पनि हुन्छ, फेरि बुद्ध स्वर्गपुरी हुन्छ, नबुद्ध नर्कपुरी हुन्छ। त्यस कारणले गर्दाखेरि
अब निर्वाचन पनि नजिकिँदैछ बुवा।
अब निर्वाचन यो अहिले त खास हेऱ्यो भने यो अहिले हुनु रासोपालाई भाग्यमानी पाउनु, यो अहिले निर्वाचन आउने नि रासोपालाई भाग्य हो। किन भन्दा 84 बाबा के हुन्थ्यो के हुन्थ्यो थाहा हुँदैन थियो। अहिले यो अहिले भएको हुनाले चाहिँ रासोपाले एक चान्स चाहिँ उसले अहिले ल्याउँछ बहुमत। अब 151 दाबी गरिरहेको छ, 151 चाहिँ म भन्दिनँ, 105वटा चाहिँ घट्दैन, त्योभन्दा माथि कति हुन्छ थाहा छैन।